अलिकति साबुन रहेछ, साबुन रहेको ठाउँमा मलाई आमाले यही नालीमा नालीको हिलोले मलाई दलेको हो। मैले पिसाब पनि खाएको छु, मैले आफ्नो मुख पिसाब खाएको छु। आमाजुले मलाई आफ्नो मलाई मुतमा लाएर नुहाएर मलाई मुतमा लाएर मेरो पिसाब खाएको छु मैले आफ्नो खोल।
छेत्री बाहुनको
आफ्नो नानी 19 महिनाकी भई 3 महिनादेखि छुन दिएका छैन, 3 महिनादेखि
यस्तो भएर यस्तो छ, यस्तो मात्रै होइन हाम्रो नानी अहिले पनि यो त बढेको हो, बढेको यहाँनिर।
6 केजी बढेको।
केही थिएन।
यहाँ हात खुट्टा पनि यो
केही थिएन।
यो खुट्टा कुहिएको थियो।
मसँग फोटो रेकर्ड छ बहिनीको।
अहिले निको भएको यो खुट्टा मैले त अस्ति नै ल्याउँ भनेको कि।
मसँग फोटो छ, हेर्नुहोस्। हजुरहरू हुनुहुन्छ, हजुरहरूले गर्दा हाम्रो बहिनीलाई न्याय मिल्छ भन्ने हामी त्यहाँ आश गरेका छौँ। बुझ्नुभयो? मेरो बहिनीको फोटो मैले गएका दिन भोलिपल्ट यहाँ हेर्नुहोस्, मेरो बहिनीको फोटो यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, मेरी बहिनीको फोटो यहाँ हेर्नुहोस्।
आमालाई सिकाउँछ।
अनि मेरी बहिनीको लु हेर्नुहोस् फोटो, यस्तो अवस्था थियो। यहाँ हेर्नुहोस् मेरी बहिनीको फोटो, मैले खुट्टा कति उपचार गरेँ, लु हेर्नुहोस् उपचार कति उपचार गरेँ मेरी बहिनीको खुट्टा।
हामीले लगेको 22 दिन भयो, अहिले अलि अथवा मोटाउनु भयो 22 दिनमा। खानै नदिने अरे, खानै नदिने, यो ढोकाबाट भित्र कसैलाई छिर्नै नदिने, यहाँ भान्साभित्र छिर्न दिँदैन।
हुन्छ, उहाँहरूले भनिरहनु भएको छ कि
हामीहरूको घरतिर चाहिँ पछाडि पिट्ने रुने त्यही हामीहरू सुन्छ क्या।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
महिला हिंसा समाजको एउटा त्यो रूप हो जसले महिलाका सामान्य भन्दा सामान्य अधिकार पनि लुटिरहेको छ। त्यसैले यो एउटा जघन्य अपराध हो। चरम महिला हिंसाको नियति भोगिरहेको छ हाम्रो समाजले आज। राष्ट्रिय र अन्तर्राष्ट्रिय समुदाय महिला हिंसाकै विरुद्धमा सडकमा छन् यति बेला। यो एउटा प्रत्यक्ष सरकारको विषय बन्न पुगेको छ। महिला हिंसा रोकथाम तथा न्यूनीकरण गर्नको लागि राज्य र विदेशी डलरहरू वर्षेनी करोडौं खर्च भइरहेको हुन्छ, तर त्यसको परिणाम भने जिउका त्यु छन् अझै पनि हाम्रो समाजमा हो। त्यस्तै घरेलु महिला हिंसा सम्बन्धी विराटनगरमा एउटा जघन्य घटना बाहिरिएको छ। आफ्नै सासूले बुहारीलाई पिसाब फेर्न लगाउँदै पिसाब खुवाउने गरेको दर्दनाक व्यथा पीडित महिलाले आवर विराटनगर सामु पोखेकी छन्। घटना बिराटनगर महानगरपालिका वडा नम्बर 17 स्थित रघुपति जुटमिल स्कुल हनुमान मन्दिर नजिकै रहेको एउटा बस्तीको हो, जहाँ एक 64 वर्षीय सासू, 38 वर्षीय श्रीमान, 40 वर्षीय आमाजु र 19 महिने शिशुको साथमा बस्दै आएकी 24 वर्षीय कञ्चन अधिकारीको वास्तविक जीवनसँग जोडिएको एउटा दुःखदायी घटना हो। बिराटनगर 3 निवासी कञ्चनको 3 वर्ष अघि फेसबुक मार्फत बिराटनगर 17 रघुपति जुटमिलका 38 वर्षीय मौसम कोइरालासँग चिनजान हुन्छ। फेसबुकमा केही समयसम्म चिनजान र माया बसेपछि परिवारको सहमतिमा दुवै पक्षका परिवार मिलेर कञ्चन र मौसमको विवाह हुन्छ। नेपाल विद्युत प्राधिकरण बिराटनगर रानी शाखामा कार्यरत कर्मचारी मौसम र कञ्चनको विवाह गरेको 8 महिनासम्म राम्रै सम्बन्ध थियो। तर विवाह गरेको 8 महिना बितिसकेपछि कञ्चनलाई घरमा सासू र आमाजुले नराम्रो व्यवहार गर्न थालेको पीडित कञ्चनले सुनाइन्। घरमा सासू र आमाजुले नराम्रो गरेको कुरा श्रीमानलाई सुनाउँदा उल्टै श्रीमानले पनि आमा र दिदीको कुरा सुनेर कुटपिट गर्ने गरेको कञ्चनको आरोप छ। आफ्ना 19 महिने छोरीलाई समेत हेर्न र छुन नदिने गरेको कञ्चनले आवर बिराटनगर सामु सुनाइन्।
3 वर्ष हुन्छ बिहे भएको। बिहे भएपछि जस्तो मान्छेको नर्मल परिवार हुन्छ नि त्यस्तो परिवार छैन। बिहान चिया खायो, सुरु सुरुमा मलाई चिया बिस्कुट पनि खानु दिनुभयो। जे पनि जे घरमा पाक्छ त्यही खाने। हामी 3 जना मात्र, अब नै मेरो श्रीमान भात काम गर्न जानुहुन्छ, 3 जना बस्थ्यौँ, लुडो खेल्थ्यौँ, रमाइलो गर्थ्यौँ। जब मेरो नानीले बच्चा भएन, बच्चा उनीहरूलाई चाहिँ रहर राख्ने, बच्चा नै भएन। अनि के भयो त भनेर चेक गर्न बिराटनगरमा गयौँ सप्तकोशी हस्पिटलमा। त्यहाँ चेक गर्दा थाइरोइड देखियो। थाइरोइड पनि
सबै तिमी सत्य बोल, तिमी
थाइरोइड पनि दबाई पनि गरेँ। यता बच्चा पनि किन नहुने भनेर बच्चा पनि भयो। मैले बिहानदेखि भोकै एक राति मैले केही खाना पाउँदिनँ, केही नै खाना दिँदैन। मलाई 2 बजे भात खाना दिन्छन्, त्यति नै हो। 2 बजे भात खाँदा मान्छेलाई कस्तो हुन्छ, एक दिन सर्छ, 2 दिन सर्छ।
त्यति मात्र होइन, सासूले पटक पटक पिसाब फेर्न लगाउँदै पिउन लगाएको कञ्चनले आफ्नो व्यथा यसरी सुनाइन्। यो पनि हेर्नुहोस्।
मैले काम गर्छु, पढाउँछु, पढालेको चित्तै नबुझ्ने। अनि अब एक दिन मैले भाँडा अलिकति साबुन रहेछ, साबुन रहेको ठाउँमा मलाई आमाजीले यही नालीमा नालीको हिलोले मलाई दलेको हो। मैले पिसाब पनि खाएको छु, मैले आफ्नो मुख पिसाब खाएको छु। आमाजीले मलाई आफ्नो मलाई मुत्न लाएर नुहाएर मलाई मुत्न लाएर मेरो पिसाब खाएको छु मैले आफ्नो गोल। आजसम्म मैले माइतलाई एक कुरा भनेको, दुईचोटि मैले आफ्नो पिसाब खाएको छु।
अनि मेरो बहिनीले यति केही भनेको थिएन।
कोही मान्छेले पिसाब खान्छ, म पागल हो।
अनि
मलाई त आमाजीले मलाई पिसाब खुवाएको थियो, मेरो मुत खुवाएको थियो, मुत। मैले पिसाब खाएको छु, यो सारा संसारलाई भन्छु मैले पिसाब खाएको छु, पिसाब दुईचोटि। मैले अलिकति भाँडा जुठो मस्कायो भन्दा मलाई त्यसले मलाई पिसाब खुवाएको थियो। यो समाजले कहिले पिसाब खान्छ? मैले पिसाब खाएको छु, पिसाब आफूले मुतेर मैले पिसाब खाएको छु। अनि नुहाएर मलाई भात खान दिएको, 4 बजे मैले भात खाएको त्यो दिन मैले आफ्नो मुत खाएको छु, मुत। सारा दुनियाँ समाजमा भन्नु अब म डराउँदिनँ, म डराउँदिनँ, मेरो आफ्नो मान्छे रहेछ भनेको छ।
लामो समयसम्म घरेलु महिला हिंसामा परेकी कञ्चनले आफ्नो पीडा लुकाएर राखिन्। माइती पक्षमा नराम्रो नहोस् भनेर आफ्ना पीडाहरू आफूमै सीमित राखिन्। घरमा राम्रोसँग पनि खान नदिने अनि घरका सदस्यले खाइसकेपछि मात्र बाँकी रहेका खानेकुरा खानुपर्ने कञ्चनको बाध्यता थियो। कञ्चनलाई घरभित्रै सीमित राख्ने, घरको गेटदेखि पनि बाहिर निस्कन नदिने र सधैँजसो सासुआमा, आमाजु, श्रीमानले कुटपिट गर्ने गरेको स्वयं स्थानीय छिमेकीहरूले समेत बताउँदै आएका छन्।
दर्शकबिन नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यतिखेर बिराटनगर महानगरपालिका वडा नम्बर 17 रघुपति अवस्थित हनुमान मन्दिर नजिकै घरमा जहाँ एकजना महिला माथि चाहिँ एउटा घर परिवारबाट हिंसा भएको भन्ने जुन जनगुनासो आएसँगै हामी देखेर घटनास्थलमा आइपुगेका छौँ र खास वास्तविकता के हो भएको त भन्ने विषयमा हामी स्वयं पीडित र यहाँका स्थानीयवासीसँग पनि यो विषयमा जानकारी लिन गइरहेका छौँ। के हुन्थ्यो खासै, के हुन्थ्यो यहाँ?
पछाडिको यो मेरो घर हो। यिनीहरूको सधैँ झगडा हुन्थ्यो। हामी कहिले पनि आए त बुहारी भन्नलाई अब यिनीहरूको यही हो, यिनीहरू ढोका खोल्दैन एक त, यिनीहरू अरू घर जाँदैन, अरूलाई पनि यिनीहरूको घरमा छिर्न दिँदैन। अब त्यो भित्र के गर्छ कसो हामी आवाज मात्रै सुन्ने हो। झगडा गर्छ यिनीहरू, कुटेको आवाज सुन्छ, नबोल्न मिल्छ न, कसैलाई बोल्न दिँदैन। हाम्रो यहीँ आवाज सुनिन्छ सधैँ। ऊ 11 बजे 12 बजे रातसम्म ऊ भाँडा माझिरहेको 4 बजे बिहान उठ्छ।
बोल बोल
यार मान्छे हो, जनावर त होइन नि।
भाइ, के भाइ दिदीलाई कुटपिट पनि
बिचरा हामी नि
हजुर, म
गरेको छ?
कुटेको धेरै धेरै देखेको छु मैले।
यति बोल्न चाहन्छु, मेरो घर यही साइडमै हो, पछौटै छ।
आजसम्म ऊ छैन हो।
उहाँलाई भाउजूलाई यो घरदेखि त्यो घर जानु दिन्थेन र पुरा कुट्थ्यो।
कसैलाई उहाँले गुहार माग्नु भएन, गुहार मागे भए नि हामी सबैजना साथ
उतासम्म हाम्रो घरसम्म पुरै आवाज जान्थ्यो।
कुट्ने चाहिँ कसले
कुट्ने त्यो लुची भन्नेले कुट्थ्यो कि कुट्थेन तपाईँलाई?
हामीलाई पनि उहाँले एकचोटि पनि ढोकाबाट पनि मलाई कुट्दैछ बचाउन आउनु भने भए हामी साथ।
उहाँ दाइले फेरि केही गर्थेन, उहाँको दाइले केही गर्थेन, त्यही पिट्थ्यो पुरा रुँदा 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 पुरा यो घरबाट त्यो घर जानु दिन्थेन र बच्चालाई अलग राख्थ्यो, बच्चालाई जानै दिन्थेन, दुध खान दिन्थेन बच्चालाई।
के हो बच्चालाई अलग राख्छ? आफ्नो सन्तानलाई उसले दुध खुवाउन नपाउने कहाँको अधिकार हो?
उहाँ सोध्नु, म यति भन्न चाहन्छु, धन्यवाद।
छोरी त्यो छोरी गल्ती हो, अरू केही पनि होइन।
छोरी हो क्या सबभन्दा?
होइन, यो घरमा राख्नु भयो भने भोलि आफ्नो बहिनीलाई देख्न पाउनुहुन्न तपाईँले। गाउँ समाजले के गर्छ? ढोका खोल्दैन, बोल्न दिँदैन, भेट्न पाउँदैन, गाउँ समाजले के गर्छ?
खास के चाहिँ भएको यहाँ तपाईँहरू चाहिँ किन आउनुभएको भन्नु त?
55 केजी हुनुहुन्छ नि त पहिला, दिनदिनै घट्दै जानुहुन्थ्यो।
ठिक छ, त्यो 55 केजी
किन घट्नुभयो भनेर एक्कासी अचानक हामी चाहिँ एक्कासी जाउँ न त के रहेछ त्यहाँको अवस्था माहौल कस्तो रहेछ बुझौँ भनेर आउँदाखेरि माइती त आउनै नदिने। त्यही भएर हामी आफै भेट्न आउँदाखेरि यत्तिकै कामेर बसिरहनु भएको थियो। तर दाजु भाउजू आउँदाखेरि खुसी महसुस हुन्छ नि, उहाँ चाहिँ डराउनु भयो, ऊ चाहिँ डराउनु भयो क्या, होइन कि मलाई के गर्ने हुन् कि भनेर। अनि खाना नदिने,
अनि जस्तो तपाईँको त्यो बिचमा फोनमा पनि सम्पर्क त हुँदैन नि त।
फोनमा बोल्नै दिँदैन।
कञ्चनको माइती पक्षका बुबाको निधन भएपछि माइतमा जाँदा मात्र माइती पक्षले कञ्चनको बारे थाहा पाएका थिए। यता कञ्चनको अवस्था देखेर माइती पक्षले शनिबार कञ्चनको घरमा पुगेर सासुआमा, आमाजु र श्रीमानलाई कारबाहीको माग गर्दै घरमा पुगेर नै आक्रोश व्यक्त गरेका थिए।
डराउँदैन, डराउँदैन, हाम्रो पनि नानी हो, हाम्रो पनि बच्चा हो। छोडिदिनु न, छोडिदिनु न, हामीलाई माया छैन।
घटना लगत्तै इलाका प्रहरी कार्यालय रानी बिराटनगरको प्रहरी टोली घटनास्थलमा पुगेर घटनाबारे थप अनुसन्धानको लागि प्रहरीले कञ्चनका श्रीमान, सासुआमा र आमाजुलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। शनिबार इलाका प्रहरी कार्यालय रानी बिराटनगरमा घटनाबारे दुवै पक्षबीच छलफल समेत भएको थियो। तर कञ्चनका माइती पक्षले भने मौसम कोइराला विरुद्ध अभद्र व्यवहार सम्बन्धी किटानी जारी दिएपछि इलाका प्रहरी कार्यालय रानीको नियन्त्रणमा छन् भने सासुआमा र आमाजु विरुद्ध घरेलु महिला हिंसा सम्बन्धी कानुनी उपचारको खोजी गरिरहेका छन्। यति बेला विवेकशील भनिएको मानवबाट नै सञ्चालित छ हाम्रो समाज। तर पनि तिनै परम्परागत संरचना र सोचले राक्षसको शैलीमा यही समाजलाई खाइरहेका छन्। त्यसको एउटा ज्वलन्त उदाहरणमा सासुआमाबाटै कञ्चन अधिकारी बन्न पुगिन्। कञ्चनसँग जोडिएको घटना केवल प्रतिनिधि उदाहरण मात्र हो। यस्ता घटना हाम्रो समाजमा हजारौं घटिरहेका छन्। महिला अधिकार कर्मीका अनुसार जम्मा 10% यस्ता घटना बाहिर आउने गरेका छन्। बाँकी 90% घटना घर परिवारको दबाब, इज्जत र प्रतिष्ठामा आँच आउँछ भन्ने डर तथा चेतनाको अभाव आदिका कारण बाहिर आउँदैनन्। यसरी हाम्रो समाजमा महिला हृदय विदारक अवस्थामा बाँच्नु परिरहेको छ। आफ्नो घर परिवारबाट सुरक्षित छैनन्, आफन्त भन्नेबाट नै सुरक्षित छैनन्, आफ्नो घर आँगन तथा छरछिमेकीमा नै सुरक्षित छैनन् महिला। आखिर किन? कञ्चन अधिकारीको घटनाबारे हामी निरन्तर फलोअपमा रहिरहनेछौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यो घटनाबारे तपाईँलाई मनमा लागेका आफ्ना प्रतिक्रिया दिन भने नभुल्नुहोला। Our biratnagar.in का लागि प्रेम देवान, बिराटनगर।
कहिले खान नदिने, मेरी बहिनीलाई खानै नदिने, यस्तो पनि हुन्छ मान्छे। कुकुर प्यारो घरमा गाई बस्तु पाल्दा त पशुलाई खान दिन्छ, आफ्नी स्वास्नी बिहे गरेर लाँदा मुख समातेर मेरी बहिनीको सबै निलो थियो, समातेको कुटेको गाउँको पनि सोध्दैन, कुटेको अरे।
बच्चा पेटमा अनि कुनै काम पनि गर्छु बनाउँछु म आमाले।